थिएँ। अब त्यति हुँदाहुँदै यहाँसम्म आज आइपुग्यो कुरा भनिसकेपछि अब त आज सम्झाएर मिल्नुहोस् भन्ने अवस्थामा म थिइनँ।
अनि के छ मनिषा,
तर नि उहाँहरूलाई चाहिँ मैले मिल्नुहुन्छ भने उहाँहरूको कुरा हो भनेर छोड्दाखेरि उहाँहरूबाट नै नमिल्ने भन्ने कुरा भाउजूले नमिल्ने नै भन्नुभयो र दाइले पनि अब कसरी मिल्ने त भन्ने कुरा गर्नुभयो। यही दुईवटा कुरा।
अनि के छ, के कुरामा चाहिँ तपाईँलाई चित्त बुझेन मनिषा भाउजू र अम्बिका दाईलाई के कुरामा चित्त बुझेन? अब चाहिँ के भइदियो भने चाहिँ तपाईँहरू दुईजना एकसाथ मिलेर अगाडि बढ्न सक्नुहुन्छ, भनिदिनु त मनिषा भाउजू।
अब केही हुन बाँकी केही पनि छैन, हुने जति सबै कुरा भइसक्यो।
हजुर।
अब यो भइदिएदेखि मिल्न हुन्थ्यो भन्ने त्यो वातावरणै रहेन।
भनेपछि तपाईँबाट चाहिँ के छ अब मिल्ने त्यो सम्भावना नभए हो? किनभने अम्बिका दाईले हिजो अस्ति मात्र अब पनि अझै पनि उहाँले आफ्नो जुन पहिला
रेड अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्न चाहन्छु। साँच्चै नै दर्शकबिन, आज जुन भिडियो हामीले लिएर आएका छौँ हाम्रो पनि मन रोएको छ। केही समय अगाडि हामीले यही रिमा समाज सेवाबाट विवाहको भिडियो हामीले तपाईँहरूमाझ राखेका थियौँ, अम्बिका गजुरेल र मनिषा पौडेलको विवाह। तर आजको दिन भने उहाँहरू यो सम्बन्धलाई टुटाउँदै हुनुहुन्छ, अर्थात् यहीँ विश्राम गराउँदै हुनुहुन्छ र आफ्नो जिन्दगी बिताउने भनेर उहाँहरूले डिसिजन गरिसक्नु भएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्न चाहन्छु र एकछिन हामी अब कुरा के हो त, अब कसरी उहाँहरू छुट्टिएर बस्न सक्नुहुन्छ, के छ त? त्यो बेलामा एकले अर्कालाई मन पराएर विवाह त गर्नुभयो, तर उहाँहरूको सम्बन्ध सधैँ भएन। आज उहाँहरूको सम्बन्ध टुटिँदैछ, अर्थात् छुट्टिँदैछ। आउनुहोस् दर्शकबिन, एकछिन कुराकानी गरौँ उहाँहरूसँग। हामी अब भित्र जानेछौँ र यहाँहरूलाई देखाउनेछौँ अलिकति। Hello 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 hello. ल, यतिखेर हामी रिमा समाज सेवामा आइसकेका छौँ र दृश्य पृष्ठभूमिमा देखिराख्नु भएको छ यहाँहरूले। यही विषयमा हामी कुराकानी गर्नको लागि यहाँ आइपुगेका छौँ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्दै आजको भिडियो यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा साह्रै नै दुःखको समाचार पनि रहेको छ। अम्बिका दाई र मनिषा भाउजू आजबाट उहाँको रिलेसन समाप्त हुँदैछ र आफआफ्नो जीवन जिउने भनेर उहाँहरूले कसम खाँदै हुनुहुन्छ। दर्शक, भिडियोलाई अन्तिम समय हेर्नुहोला।
कुराकानीका लागि मनिषा भाउजू, अम्बिका दाई र रिमा दिदी हुनुहुन्छ र केही समय अगाडिदेखिबाट उहाँहरूको दुईजनाको जुन विवाद एकदम सामाजिक सञ्जालमा चलिएको छ र हामीले बिहान भर्खर मात्र उहाँहरू दुवैजनालाई राखेर केही बाँकी कुराकानीहरू त गऱ्यौँ र उहाँहरू छुट्ने कि मिल्ने भन्ने कुराहरू आइसकेका थिएनन् र आज चाहिँ उहाँहरू के गर्दै हुनुहुन्छ, अब सँगै बस्नुहुन्छ या छुट्टिनुहुन्छ, के हुन्छ, आज हामी यो अन्तर्वार्तामा केही कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तिनैजना नमस्कार है।
नमस्ते।
के छ रिमा दिदी, अब कसरी मिलाउँदै हुनुहुन्छ यो माहौललाई? के छ, दुईजना एक बनाउनतिर लाग्नु भएको छ होला?
अब एक बनाउनलाई लागेको भन्न मिल्दैन, यो एक बनाउन दुईजनाको आत्माको मेल हो, यो कसैले जबरजस्ती मिल भनेर मिल्ने कुरा पनि होइन। सम्झाउनेसम्मको समय छैन्जेल सम्झाउने हो, समय बितिसकेपछि त्यो सम्झाएको पनि अर्थ हुँदैन। र समय हुँदा त दाइ त्यो घरबाट बाहिर निस्किनुभन्दा अगाडि नै मैले दुवैजनालाई हात जोडेरै नमस्कार गरेर मिल्नुपर्छ, तपाईँहरू यो कुरा बाहिर ल्याउँदै नल्याउनुहोस् है भनेर मैले हातै जोडेको थिएँ। अब त्यति हुँदाहुँदै यहाँसम्म आज आइपुग्यो कुरा भनिसकेपछि अब त आज सम्झाएर मिल्नुहोस् भन्ने अवस्थामा म थिइनँ।
अनि के छ मनिषा,
तर नि उहाँहरूलाई चाहिँ मैले मिल्नुहुन्छ भने उहाँहरूको कुरा हो भनेर छोड्दाखेरि उहाँहरूबाट नै नमिल्ने भन्ने कुरा भाउजूले नमिल्ने नै भन्नुभयो र दाइले पनि अब कसरी मिल्ने त भन्ने कुरा गर्नुभयो। यही दुईवटा कुरा।
अनि के छ, के कुरामा चाहिँ तपाईँलाई चित्त बुझेन मनिषा भाउजू र अम्बिका दाईलाई के कुरामा चित्त बुझेन? अब चाहिँ के भइदियो भने चाहिँ तपाईँहरू दुईजना एकसाथ मिलेर अगाडि बढ्न सक्नुहुन्छ, भनिदिनु त मनिषा भाउजू।
अब केही हुन बाँकी केही पनि छैन, हुने जति सबै कुरा भइसक्यो।
हजुर।
अब यो भइदिएदेखि मिल्न हुन्थ्यो भन्ने त्यो वातावरणै रहेन।
भनेपछि तपाईँबाट चाहिँ के छ अब मिल्ने त्यो सम्भावना नभए हो? किनभने अम्बिका दाईले हिजो अस्ति मात्र अब पनि अझै पनि उहाँले आफ्नो जुन पहिला जति दोहोरिएका कुराहरू दोहोरिएनन् भने म मिल्छु भन्नुभएको छ फेरि।
होइन, यो हिजो अस्ति 4 दिनको युट्युबले गर्दा अब धेरै नै बेइज्जत जति हुनु म भइसकेँ। मैले अब राम्रो मान्छे बनाउँछु भनेर लगाएको थिएँ, बनाइ पनि सकेको थिएँ, बनि नि सक्नुभएको थियो, तर मैले सोचे जस्तो भएन होइन। अब अहिले त यो सानोतिनो कुराले चाहिँ दुवैजनालाई राम्रो भएको छ, हो कि? अब भोलि यो हामी जबरजस्ती मिलेर अहिले यो क्यामेराको अगाडि दबाबमा आएर हामी मिल्छौँ भन्ने कुरा हुँदैन के। भोलि गएर अर्को समस्याको जिम्मेवारी को बस्छ? उहाँलाई के
अनि फेरि यो कुराले त तपाईँले जुन अम्बिका दाईले भन्नुभयो जुन सम्पत्तिको लागि जुन पैसाको लागि चाहिँ ल्याएको रहेछ भनेर चाहिँ उहाँले जस्तो भन्नु फेरि त्यस्तै हुन गए जस्तो अब यो भिडियोबाट त्यो बुझ्ला नि।
होइन होइन, दर्शकहरूले बुझ्नुहुन्छ, अब बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न। मैले यति उहाँको चाहिँ ज्यान अनुहार देखाएर चाहिँ मैले स्वार्थ पुरा गरेर पैसा बटुलेर खाने नियत भइदिया भए म यस्तो मान्छे काखी च्यापेर लाने नै थिइनँ होइन। धन सम्पत्ति भएकै मान्छे भेटिन्थे।
तपाईँलाई माया लागेन दाईको?
माया त अब जुन दिन अस्ति घर छोडेर भाग्नुभयो त्यो दिनदेखि मलाई माया भएन, किनभने यस्तो गरेर चाहिँ मैले संसार मेरो आफ्ना आफन्त संसारलाई त्यागेर मेरो संसारै उहाँ हो भनेर मैले लगाएको थिएँ, तर त्यो दिनबाट विश्वासघात टुट्यो।
अम्बिका दाईलाई म सोध्न चाहेँ, के छ दाई तपाईँ पनि के नमिल्नेमै पुग्नु भएको हो कि तपाईँ चाहिँ अब मिल्छु भन्दा भन्दै जुन मनिषा भाउजू चाहिँ मिल्न नखोज्नु भएको के हो बताइदिनुहोस् तपाईँ।
यस्ता सानातिना कुरालाई चाहिँ पहाड बनाउने हो भने म उहिल्यै मिल्दिनँ भनेर पनि हिँड्थेँ। जुन मैले यथार्थ कुरा राखेँ, यथार्थ कुरा राख्दाखेरि अब उनले आफ्नो पनि मेरो पनि गल्ती छ भनेर रियलाइज गर्नुको साटो म चाहिँ मलाई पुग्यो, अब मेरो बेइज्जत भयो भन्ने खालको कुरा गर्नुभयो। बेइज्जत मैले पारेँ होइन। र अर्को कुरो छ, म भागेको भनेको राति ऊ निनाउँदाखेरि म कुम्ला कुटुरा लिएर थाहै नदिकन भागे होइन, म भागेको होइन। वास्तवमा मलाई चाहिँ अब जानी म योसँग जीवन बिताउन सक्दिनँ भन्ने नि उनको मन सायो भन्ने मलाई यहाँभन्दा पहिले नै देखि थाहा थियो। तर पनि मैले यी कुराहरू मिडियामा ल्याएर मलाई पनि धेरैले भनेका छन्, तेरो चाहिँ यो दाम्पत्य जीवनमा कसैको नजर नलागोस् है, तँलाई शुभकामना छ भनेर शुभकामना दिने लाखौँ चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यसरी यो सिसा फुटे झैँ र जीवनमा एउटा अकस्मात चट्याङ परे झैँ यो घटना बनाउन के मेरो रहर थियो होला र कि म फेरि जुन दुःखको भुमरीमा थिएँ, अरूले देख्नलाई आलिसान महलमा लाखौँको बेडमा सुत्न छोडेर म फेरि सडकमै फलाल्ने कुन चाहिँ कि मेरो एउटा मेन्टोलोजी फेल भएको पागलै हुनुपर्छ, होइन भने यो आउनुमा मेरो रहर होइन, यो बाध्यता हो। र उनले अब मबाट पुस्यो भनेर भन्दा भन्दै पनि म फेरि रोइ कराई गरेर म जान्छु, मलाई लैजाऊ भनेर म चाहिँ पछि लाएर हिँड्नु नि फेरि यो अर्को ठुलो दुर्घटना निम्तिनु हो। म जहाँ छु म यहीँ ठिक छु, म रमाउने खुसी हुने प्रयास गर्छु। उनी पनि जहाँ छिन् उनको पनि केही भएको छैन, उनी घरमै छिन्, उनलाई पनि सुख मिलोस्, खुसी रहन्। र
दाई माया लाग्दैन तपाईँलाई यसो भन्दै गर्दा?
माया लाग्छ भन्ने एउटा कुरो अरूले देखाएको छैनन् होला कि उनी भन्दिनँ। अब म जति बेला बिहे हुनुभन्दा अगाडि तपाईँ भनेर सम्बोधन गर्थेँ, उहाँलाई राम्रोसँग थाहा छ, अलिकति बुझ पनि पेलिरहनु भएको छ। मैले माया गर्ने नगर्ने कुरो सबै कुरो त्यो मनमा पनि थाहा होला। र मिडिया मार्फत म के भन्न चाहन्छु भने मैले कमेन्टहरूमा हेरेको छ, ए यो मान्छे त हामीले पहिले नै चिनेका थियौँ दाइ यस्तो उस्तो भनेर धेरै जसो चाहिँ अब कमेन्टमा जस्तो देखेँ त्यस्तै गाली गर्नुभएको छ। प्लिज अब यो टुटेको सम्बन्ध बगेको खोलो फेरि फिर्ता आउँदैन, उँभो फर्किँदैन। तपाईँहरूले अब उनको जीवनमा टच गरेर उनलाई गाली गलौज नगरिदिनु होला। अब उनी पनि बाँचिन्जेल रमाएरै हाँसेरै बाँच्न पाउन्। म पनि जहाँ थिएँ अब त्यहीँ आएको छु, म पनि उनलाई कुनै पनि अब आरोप अन्तिममा केही पनि आरोप लाउन चाहन्न र मेरा शुभचिन्तकहरूले पनि उनीलाई केही आरोप नलाइदिनु होला।
के छ मिल्न नसक्नुमा चाहिँ के छ, तपाईँबाट हो कि जो मनिषा भाउजूबाट हो, के हो?
अब उनले आफूले पनि मैले यस्तो गर्नाले यो दुर्घटना भयो भनेर केही कुरा पनि उनले रियलाइज नगर्नु नि, अब उनले मलाई चाहिँ बाई गरिदिएको हो। पहिले नै अब उनको मनसाय मैले बुझेको थिएँ, तर यसलाई रियल भनिनँ मैले।
अनि के छ तपाईँसँग चाहिँ जुन अहिले घर छ, सम्पत्ति छ, त्यो चाहिँ अब बिस्तारै अब तपाईँहरू सँगै बसिसकेपछि पछि त्यो आदि दिन पर्ने डरले त तपाईँले कहीँ कतै छोड्न लाग्नु भएन?
होइन होइन, मलाई त्यो मन सङ्ख्यामा छैन, सोचे पनि छैन मैले त्यस्तो छैन।
उसँग केही पनि छैन, मसँग चाहिँ यति सम्पत्ति छ, बरु मर्दा पर्दा बरु अरू नै रहोस्, मलाई श्रीमान चाहिएन भन्ने चाहिँ तपाईँको त्यो।
होइन, त्यो मैले भनिहालेँ नि, होइन, मलाई त्यो मनमा सोचै छैन मेरो श्रीमानले यति लानुहुन्छ यसो गर्नुहुन्छ भन्ने मलाई मेरो मन सङ्ख्यामा छैन।
तर तपाईँले त फेरि काम लाउनु भएको रहेछ,
काम त अब कस्तो काम लानु,
चक्लेट बेच्न पठाउनु भयो अरे बिरामी हुँदा
चक्लेट बेच्न त अब उहाँले नै चक्लेट उहाँको आफ्नो मार्फत आफ्नो चिनजानीको मान्छे मार्फत चक्लेट झारेर उहाँ आफैले चक्लेट लिएर हिँड्नुभएको हो। मैले यो एक वर्ष हामी केही पनि नगरौँ, जागिर खोज्न जान्छु भन्नुभयो।
हो दाइ।
भाउजू म हजुरको कुरा काट्छु है, केही नगरौँ चाहिँ भन्नुभएको थिएन है। कति ठाउँमा पैसा माग्न लगाएर पसल राख्नुपर्छ भन्दै तपाईँले दाइलाई टर्चर दिएर दाइ कति ठाउँमा पैसा पनि माग्न खोज्नुभयो, कति गर्नु, तपाईँ यस्तो झुटो कुरो बोल्दै नबोल्नु भाउजू प्लिज।
त्यो होइन, उहाँ दाइले चाहिँ नानी होइन,
यत्रो समाजको अगाडि तपाईँले एक वर्ष बसौँ भन्नुभएको छ, तपाईँ गएको म दिनदिन घरमा को लोन छ भनेर मिडियालाई पनि तपाईँले त्यो एउटा खालको ऊ देखाएर घरको लोनको बारेमा धेरै संसारै फैल्यो।
मैले तिमीलाई यहीँबाटै भनेरै लगेको छु,
त्यो लोन कसरी तिर्ने भनेर रात दिन दाइलाई त एक गाँस खाएको पनि कता जाला जस्तो भयो।
होइन, अब तिमीलाई मैले अघि नै भने मेरो घरको लोन घरले नै तिर्छ होइन
त्यही भएर त्यही लोनको विषयले नै होइन होइन अहिले तपाईँले त्यो नभन्नुहोस्।
अनि तपाईँले 6 लाख पनि त दाबी गर्नुभएको रहेछ श्रीमानसँग, विवाह गर्नुभन्दा अगाडि नै तपाईँले
छैन।
आमाजु दिदीसँग
मगाउनु भयो त।
मैले आमाजु दिदीले चाहिँ यस्तो राम्रो घर रहेछ, यस्तो रहेछ, अब हाम्रो एक ठाउँ कुनै ठाउँको जग्गा बिक्री भयो भने
बिहे हुनुभन्दा अगाडि नै उहाँले 40,000 रुपियाँ लिनु भइसकेको रहेछ दिदीबाट।
त्यो मैले 40,000 ल्याएको छैन, त्यो बढी कुरा नगर्नु, 20,000
40,000 माग्नु भएको, 20,000 लिनुभएको, उहाँले
20,000 भयो।
लिएको छु, 40 होइन।
चाहिँ 20,000 मात्रै दिनुभएछ छैन भनेर।
त्यो मैले मेरो समस्या थियो, मैले दिदीसँग अगाडि बढेर कुरा गफ गरेको थिएँ, कुरा गरेको थिएँ।
अनि अब केही नगरी बसौँ चाहिँ भाउजू तपाईँले भन्नुभयो होइन, होइन जे भएन अब तपाईँहरूको छुट्ने छुट्ने भएपछि नि यो तपाईँहरूको तनाव पैसाले भयो।
अब यो अरू कति सुन न, अब छुट्नु भइसकेपछि यो म सुन, मेरो पैसाले तनाव भए पनि जे भए पनि अब उहाँले जे जे भन्नुभएको छ भनिसक्नुभयो,
आज यस्तो दिन आउला भनेर सोचेको भए म त्यो दिन जसरी भए नि।
अब अम्बिका दाईलाई एउटा प्रश्न छ है, सुन्नु है, अम्बिका दाईलाई एउटा प्रश्न।
मैले झन् सोचेकै थिइनँ।
अब तपाईँहरू छुटिनु भयो होइन, अब कानुनी पाटो लडेर छुटिनुहुन्छ कि या त यत्तिकै छुटिनुहुन्छ तपाईँहरू?
अब प्रक्रिया के छ, मैले पहिलेको मिसेससँग डिभोर्स गरेर चाहिँ त्यो डिभोर्सको प्रमाण नलिकन उनीसँग बिहा दर्ता गर्ने, नागरिकता दोस्रो नागरिकता बनाउन नमिल्ने थियो। उनले डिभोर्स दिया भए मेरो बिहा दर्ता पनि हुन्थ्यो। अब त्यो बिहा दर्ता भइसकेपछि कानुनी पाटोमा नगइकन त्यतिकै छोड्न नमिल्ने थियो होला। अब यो देख्न त लाखौँ दर्शकहरूले देखाएको छ हाम्रो बिहा भएको, र अब कानुनी पाटो मार्फत जानुपर्छ भन्नुहुन्छ कि अब यसलाई नै कानुनी पाटो मान्नुहुन्छ, त्यो चाहिँ त्यो मलाई थाहा।
त्यो त तपाईँभित्र रह्यो नि त, त्यो त जाने कि नजाने त्यो हामीले भन्दा नि तपाईँभित्र।
कानुनी पाटोमा मैले उनको केही पनि दाबी गर्नलाई होइन, मैले पहिले नै भनेको थिएँ एउटा घर नभए पनि ओडारमा पनि बसौँला, अब यसरी मलाई निस्वार्थ माया गरेको हो भने चिउरा बाँडेर खाएर पनि खुसी रहौँला भन्ने थियो। एक त अब उनको नामको घर पनि होइन मैले दाबी गर्नलाई, मैले उनीसँग धेरै सम्पत्ति छ भनेर यो कुनै स्वार्थ लुट्नको लागि म त यो बन्धनमा बाँधिएको पनि होइन। मलाई उनीबाट केही लिनुपर्छ भन्ने छैन। अब उनको मनसाय के छ उनले बुझ्दा हुन्छ। र यदि मिल्छ भने म पनि हिजोको दिनमा मेरा पनि शुभचिन्तक, मेरा आफ्नै पारिवारिक इष्टमित्रहरूले पनि धेर थोर सहयोग गर्नुभएको छ, मै भनेर सहयोग गर्नुभएको छ। अब त्यो म यत्रो बसेँ, अब त्यसमा मैले खाइमासी गरे भन्दा पनि अब उनले भन्छन् अब ठिकै छ। अब त्यो पैसा लिनको लागि म उनलाई प्रेसर दिन्न होइन। अब नियममा भन्ने हो भने अब चक्लेटहरू ल्याएर कोठा थुपारेको छ, त्यो भोलि पैसा माग्न आउँछ, त्यहीँ जाने हो मान्छे होइन। अब
कति जति छ अम्बिका दाइ चक्लेट चाहिँ अहिले?
चक्लेट जम्मा 1400-1500 किलो ल्याएकोमा मैले त्यही 300-400 किलो जति बेचेँ होला, अरू छ।
अनि के छ अहिलेसम्म तपाईँहरूको जुन कारोबार छ नि पैसाको, मैले यति दिएँ भन्नुभएको छ, उहाँले दिनु भएको छैन भन्नुभएको छ, के हो त्यो? ठ्याक्कै प्रश्न पार्दिनु।
यस्तो हुन्छ भनेको हो भने मलाई कतिले भन्नुभएको थियो बाहिर, ए पैसा जति कमाउँछस् यहाँ जम्मा पार, घर व्यवहारमा चाहिँ तँ पनि भइसकेपछि तैँले पनि दिनुपर्ने हुन्छ। मैले एकमुष्ट जम्मा पार्नु थोर थोरै हुन्छ, एकमुष्ट भइसकेपछि ल तिम्रो यसरी व्यवहार टारी भन्न सबैले थाहा हुने गरी त्यसरी एकमुष्ट दे, अलिअलि गरेर तेरो त्यो खुद्रो क्यामेराको जस्तो पैसा पछि नदेखिन सक्छ भनेर धेरैले भन्नुभएको थियो। तर मैले मेरो मायामा विश्वास गरेँ, मैले अब दिएको चाहिँ कहाँ लगेर लुकाउनु छ र भने मैले हिसाब किताब केही गरिनँ। मैले अब यो 6 गते चाहिँ 2 महिना पुग्छ, बिचमा अब शनिबार यताउति कहिलेकाहीँ झरी बादलमा हिँड्दैन, होइन भने मैले लगभग 40-50 दिन चाहिँ म कन्टिन्यू चाहिँ हिँडेको छु। अब त्यसमा मैले एक दिन चाहिँ मैले धर्म सम्झेर भन्नुपर्छ, एक दिन 900 रुपियाँ मात्रै लिएर आउँ, होइन भने 1000 भन्दा माथि 1500 कहिले 2000 2200सम्म उनको हातमा मैले ल्याएर दिने गरेको छु।
हो कि होइन तपाईँ भनिदिनुहोस् है।
यो होइन, गलत हो यो कुरा।
ल
एक रुपियाँ पनि देखाएन भने
1 रुपियाँ देखाएन नि भन्दिनँ म, 1 रुपियाँ देखाएन म भन्दिनँ।
ल सुन्नुभयो, कतिको स्वार्थ भन्ने त यसरी
2000 2300 दिएछ भनेर चाहिँ कुरा गर्नुहुन्छ नि, यो गलत हो।
प्रत्येक दिन दिएको छु
त्यो चक्लेट बोकेर दिएको पनि भन्नुहोस्
7 किलो 7 किलो 5 किलो चक्लेट बेचेर
भन्नुहुन्छ नि दाइले त फेरि।
अनि के छ अब अम्बिका दाईको हिसाबमा कति छ तपाईँले लिनु उहाँसँग?
मैले एकछिन मैले हिसाब गरिनँ। अब यस्तै हुने रहेछ, मलाई के थाहा भयो र, होइन भने त म पनि एउटा शाखा उसमा जम्मा गर्थेँ पैसा, होइन, पछि ल्याएर कति चाहिन्छ म त्यसरी दिन्थेँ, यो मलाई थाहा थिएन। अब मैले एकछिन मैले हिसाब टिपेर राखेको पनि छैन। पछि सहयोग गर्न तेरो उपचार गर्न भन्न दिने कि मान्छेहरूको चाहिँ म नामावली सहित पनि भनिदिन सक्छु, यति दिएका छन् भन्ने अलि ठुल्ठुला पैसा।
त्यो पैसा खर्च भएको छ कि भएको छैन?
अब खर्च त दुईजना सँगै बसे, उनको चाहिँ अब ऋणको पहाड रहेछ, आम्दानीको स्रोत भनेको त्यही 25,000 आउँदो रहेछ घरको भाडा। अनि
त्योपट्टि नजान्न, तपाईँ खाइ लाइमा तपाईँले उपचार के गर्नु भएको छ कि छैन खर्च
मेरो एक वस्त्र, मेरो एउटा वस्त्र यहाँबाट लाएर गएको भन्न चाहिँ अब लुगा किन्ने मैले पर्दैन, घर व्यवहार टार्नु। मलाई रिमा बहिनीले पठाएको कपडाहरू छ, मलाई लाउनलाई केही पनि किन्नु पर्दैन भने मलाई एउटा क्याप टोपी किनिदिएकी छिन्
6 महिनामा
भनेपछि त्यो दिदीले पैसा दिने कि
6 महिनामा जम्मा।
जम्मा।
नदिने अब त्यो?
मैले त्यही त मैले किनेर लगाएको छैन।
ल
उहाँलाई त
ल छोड्नु, अनि उहाँले कमाएको पैसा चाहिँ कहाँ
ल हो कि न।
भन्नुहोस्,
गयो त? उहाँको त्यो त्यत्रो पैसा चाहिँ केमा छ त ल भन्नु?
अब मैले बिहान घर खाना खान्थिनँ,
यहीँबाट लगाएको लुगा लगाइरहनु भएको छ भनेपछि
उहाँले भन्नुहुन्छ तपाईँलाई दिएको छु भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ उहाँले मलाई दिएकै छैन भन्नुहुन्छ, वास्तविकता के हो? कि तपाईँले झुट बोलेको? सुन्नु न मेरो कुरो, सुन्नु मेरो कुरो, सुन्नु, तपाईँ सुन्नु मेरो कुरो, हाम्रो कुरो पनि प्रश्न पनि सुन्नुहोस् न।
दिएको छैन मैले भने छैन सर। हजुर
कि तपाईँले झुट बोलेको हुनु पर्यो कि अम्बिका दाइले झुट बोलेको हुनु पर्यो? दुईजना मध्ये कसले झुट बोलेको?
होइन, ल्याएर नदिएको भने छैन सर।
कसम खाएर भन्नुहोस् है।
मैले 4 किलो 5 किलो चक्लेट बोकेर 2000 2200 2500 ल्याएर दिएँ भन्न त मिल्दैन सर।
4 किलो 5 किलो हो कि मैले कसरी बोकेर हिँडेको छु भने त्यहीँका पसलेहरूले पनि
अब बोक्न सक्ने ज्यान
उहाँले अघि सुन्नु न, अघि उहाँले के भन्नुभएको छ भने अघि 14 किलो चक्लेट बोकेर जान्छु भन्नुभएको छ,
देखाएको छन्। 14 किलो 12 किलो चक्लेट बेच्थेँ,
होइन, त्यो जे भन्दा नि हुन्छ सर।
मिडियामा पनि बोल्नु भएको छ उहाँले, दिनको प्रत्येक दिन 14 किलो लिएर
हजुर होइन, त्यही त
10 किलो 12 किलो
जान्थे। तपाईँ सुन्नु, हिजो तपाईँले भन्नुभएको थियो
10 भन्दा कम त कहिले लगाएन नि। आमा आउने औँसीको दिन 6 किलो लगाएँ है,
बिहान जाने बेलामा भाडा दिएर पठाउँछु भन्नुभएको थियो तपाईँले, होइन?
आमा आउने औँसीको
ठिक छ, त्यो आफ्नो बाटो भयो। अनि बिहान जाँदा तपाईँले भाडा पनि त लिएर जानु हुँदो रहेछ, त्यसमा पनि घटना अलि के हुन्छ त खास?
100 रुपियाँ
त्यो ल्याएर मैले आफैले थन्काउनु दिएँ, उनले अब त्यही 100 रुपियाँ चाहिँ अब यसो चिया खानु भनेर दिएको, फेरि ल्याएर त्यो 100 रुपियाँ म कटाएर म दिन्थिनँ।
होइन, त्यो 100 रुपियाँ कटाएर कुरा काट्नु होइन, अहिले भन्नु।
अब 100 रुपियाँ दैनिकी दियो। अनि हेर्नुहोस्, साँच्ची त त्यहाँ छिमेकी पसलेहरू पनि छन्, मैले बोकेर हिँडेर त्यो चक्लेट कति कति बोक्थेँ।
तपाईँहरू छुट्दै हुनुहुन्छ, सुन्नु अम्बिका दाइ, भाउजू, तपाईँहरू आज छुट्टिँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
यो नहोस् कि आजको यो छुटिसकेपछि एकले अर्कालाई रिस गर्ने डाहा गर्ने त्यो नहोस् होइन। हामी यो चाहन्छौँ निष्पक्ष रूपमा
त्यो नहोस्। होइन,
क्लियर होस्।
आज तपाईँहरू छुटेर गइसकेपछि एकले अर्काको कुरा नकाट्ने होइन, यो हुनुपर्छ। र अब आजको जुन यो व्यवहार चाहिँ मिलाउनु पर्यो, के हो त यो दुईजना मध्ये यो बताइदिनुहोस् होइन, कसले झुट बोलेको हो, के हो त, कि दिएको हुनु पर्यो कि नदिएको हुनु पर्यो, त्यति चाहिँ भनिदिनु न।
सहयोग उठेको पैसा चाहिँ कता गयो त्यो पनि भनिदिनु भयो क्या दिदीले।
सहयोग उठेको पैसा भन्ने कुरो छ, यो पनि बताइदिनुहोस् त।
सहयोग ठ्याक्क त कति उठेको थियो अहिलेसम्म? तपाईँले हिजो भनिराख्नुभएको थियो, कति उठेको थियो?
सहयोग टोटली टिप्ने हो भने अब म भन्छु जे होस् 1.5 लाख जति चाहिँ उठेको छ।
1.5 लाख।
अब ठुल्ठुलो रकम भनौँ भने इन्द्रेणीले 30,000 दिएको छ, अनि मेरो क्यानाडाको भाइले काका छोराले पठाएको 30,000 छ होइन। अनि एकजना आमाले मेरो छोरो जस्तै मान्छे ला भनेर मलाई कमल पोखरीमा बोलाएर दिएको, उहाँले दिएको 25,000 छ होइन। अनि यस्तो 10-5 हजार खुद्राहरू पनि छन् होइन।
कहाँ चाहिँ गयो त त्यो पैसा, सहयोगको पैसा चाहिँ कहाँ?
अब दिदीले भनिदिनु भयो कि त्यो पैसा लिएर चाहिँ तपाईँले औषधि उपचार पनि गर्नुभएको
अब उनले भन्नु पऱ्यो, मलाई न उपचारमा खर्च भएको छ कि न मलाई ला
20,000 दिदीले पनि दिनुभयो भने
त्यो दिदीको मैले ऋण लिएको त्यो त्यता
दिदीले पहिले 20,000
तिर्नुभयो,
नजोड न, त्यता नजोड न, त्यो ऋणमा
छैन तिरे, के को तिर्नु नि,
त्यो पनि अब त्यसैमा जोड्नु अब
मागेको त्यो जोड्न मिल्दैन।
जोडिन्छ नि,
त्यो होइन, दाइ भाइको होइन,
मनकै भाइ दाइको त हो नि।
यति महिनामा तिर्नु भन्न दिए होइन,
सहयोगै त हो नि त्यो,
मैले जो
दिए होइन।
सहयोगै दिया हो।
सहयोग होइन, त्यो सहयोग मैले सहयोग भनेर मागे होइन।
अब तपाईँ के तिर्न जानुहुन्छ त त्यहाँ अब ऋण?
ल यसो त्यो भयो त्यो ए ल यता सुन्नु दिदी, यता सुन्नु।
मान्छे के सामुन्ने भेट भएर तिर्नुपर्छ र?
ल अब त्यो जुन त्यो ऋणको कुरो भयो उहाँले भनिसक्नुभयो 1.5 लाख जति भन्नुभयो, त्यो तपाईँले अहिले कति आएको छ त्यो भन्नु होला। अनि उहाँले भन्नुभएको छ मैले कहिले 900देखि लिएर 1000 1500, उहाँले त्यही 2200 2300 मात्रै भन्नुभएको छैन है, 1000 1500, कोही बेला 2000, कोही बेला 2200 भन्नुभएको छ होइन।
त्यहाँभन्दा माथि छैन, त्यहाँभन्दा माथि छैन।
जम्मै जम्मै 40-50, एकछिन 40-50 दिन भन्नुभएको छ, दिदीले सुन्नु होला राम्ररी। 40-50 दिन मैले काम गरेको छु भन्नुभयो होइन तपाईँले, ठ्याक्कै 40-50 दिन ल 40-45 दिन राखिदिउँ होइन, राखिदिउँ। त्यति मध्येमा कति पैसा चाहिँ उहाँले बुझाउनु भयो र कति चाहिँ तपाईँले हिसाबमा राख्नुभएको छ होइन। उहाँले भन्नुभएको छ 22-23 मध्ये कोही बेला 900, कोही बेला 1000 1500 2000 गरेर बुझा दिएको छु भन्नुभयो। त्यो चाहिँ कति चाहिँ भने मिठाई बेचेर लिएर कति दिनुभएको छ त्यो अब सहयोग आएको त त्यो छुट्टै छ, त्यो भनिदिनुहोस् न।
त्यो होइन, ठिक छ, ल भन्।
त्यो मिठाई बेचेको मात्रै यति आएको छ, मैले यति गरेको छु भनिदिनुहोस् न त।
अब दिनु पर्यो मैले कति के त
दिनु पर्ने होइन, कति आएको त हिसाब भनिदिनुहोस् न त।
होइन, हिसाब आएको त मैले अघि नै खुलाइसकेँ। अब हजुर।